कुन पेन्ट लगाउँदा कति खर्च आउँछ? मानौ अब एउटा चाहिँ 10 फिट बाई 10 फिटको रुम छ र अब त्यसको एभरेज हाइट चाहिँ हामीले 9 फिट मान्यो भने त्यसको अब चारवटा वालको एरिया भनेको चाहिँ 360 स्क्वायर फिट आउने भयो। प्लस अब हामीले सिलिङमा पनि पेन्ट गर्छौँ र त्यसको अब 100 स्क्वायर फिट जोड्दा 460 स्क्वायर फिट चाहिँ त्यहाँ हामीले पेन्ट लगाउनु पर्ने एरिया आउँछ। यसमा चाहिँ हामीले अब झ्यालढोकाहरू घटाउन सक्छौँ, तर अब यो घटाउनको लागि पनि छुट्टा छुट्टै रुलहरू छ। त्यहाँ अब घटाइसकेपछि पनि त्यहाँ भएको जाम, सोफिट, सिलहरूमा पनि छुट्टै रनिङ फिटको हिसाब राख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ थोरै गाह्रो हुन सक्छ। साथै अझ त्यस्तोमा चाहिँ मेहनत बढी लाग्ने हुँदा लेबर कस्ट पनि बढी आउँछ। त्यसैले चाहिँ अहिले अब एउटा नर्मल प्लेन वाल मान्दा चाहिँ र अब त्यहाँ चाहिँ कुन पेन्ट लगाउँदा कति खर्च आउँछ भन्ने कुरामा चाहिँ कुनै पनि पेन्टको ब्रान्ड भन्दा पनि हाम्रो यो जुन क्वालिटी हुन्छ अथवा ड्युरेबिलिटीको आधारमा त्यो पेन्ट लगाएको चाहिँ कति समय टिक्छ, यसलाई चाहिँ विशेष गरी एउटा चाहिँ 3देखि 4-5 वर्ष, त्यस्तै गरी अर्को भनेको चाहिँ 5देखि 7 वर्ष र अर्को भनेको चाहिँ करिब 10 वर्ष अथवा त्योभन्दा बढी समयसम्म टिकाउ हुने हुन्छ। यो अनुसार चाहिँ तपाईँको घरमा जुन पेन्ट लगाइन्छ त्यसको खर्च चाहिँ तलमाथि हुन्छ। त्यसैले यदि अब तपाईँले चाहिँ आफ्नो घरमा 4-5 वर्षसम्मको लागि टिकाउ हुने ट्र्याक्टर इमल्सन लगाउँदै हुनुहुन्छ भने त्यसले चाहिँ अब 1 लिटरले चाहिँ एक कोट गर्दाखेरि 120देखि 140 स्क्वायर फिटसम्म कभर गर्ने मानिन्छ। तर अब हामीले चाहिँ त्यहाँ दुई कोट गरिराखेको हुन्छौँ, त्यसैले अब 1 लिटरले दुई कोट गर्दा चाहिँ करिब 70 स्क्वायर फिट कभर गर्ने भयो। र अब हाम्रो अघिको जुन एरिया थियो 460 स्क्वायर फिट, त्यसको लागि अब दुई कोट गर्नको लागि चाहिँ हामीलाई करिब 7 लिटर पेन्ट लाग्छ। र यो ट्र्याक्टर इमल्सन पेन्ट छ जुन, यो चाहिँ मार्केटमा अहिले फरक फरक ब्रान्डको चाहिँ 6000देखि 7000 रुपियाँमा चाहिँ एउटा 20 लिटरको हाम्रो जुन बाल्टी हुन्छ अथवा बकेट हुन्छ त्यो पाइन्छ। र अब त्यो अनुसार चाहिँ हाम्रो जुन 7 लिटर त्यहाँ पेन्ट लाग्छ त्यति पेन्टको लागि चाहिँ करिब 2100देखि 2500 रुपियाँसम्म खर्च आउन सक्छ। र त्यसै गरी अब तपाईँले चाहिँ 7 वर्षसम्म टिकाउ हुने खालको प्रिमियम इमल्सन लगाउँदै हुनुहुन्छ भने त्यसको चाहिँ अब 1 लिटरले नै 100देखि 150 स्क्वायर फिटसम्म चाहिँ कभर गर्न सक्छ। तर अब त्यसको कस्ट भनेको चाहिँ हाम्रो 20 लिटरको लागि चाहिँ 12,000सम्म पर्न आउँछ। र हामीले अब यसको कभरेज चाहिँ 100 स्क्वायर फिट 1 लिटरको मान्यो भने हाम्रो अघिको जुन कोठा थियो त्यसमा पेन्ट कलर गर्नको लागि चाहिँ हामीलाई करिब 4.5 लिटर जति पेन्ट लाग्छ र अब त्यसको कस्ट भनेको चाहिँ करिब 3000 जति हुन आउँछ। र यसरी अब तपाईँले चाहिँ पेन्ट लगाउँदा चाहिँ ब्रान्ड भन्दा पनि त्यसको चाहिँ ड्युरेबिलिटी कति छ, त्यसको क्वालिटी कति छ अथवा कति वर्षसम्म टिकाउ हुन्छ, त्यसको चाहिँ वारेन्टी पोलिसी के छ, त्यो अनुसार लगाउनु भयो भने चाहिँ तपाईँलाई अब अहिले सुरुमा महँगो कस्ट परे पनि लङ टर्मको लागि चाहिँ त्यो नै इफिसियन्ट हुन्छ अथवा त्यो नै सस्तो पर्छ। र यस्तै तपाईँले अन्य पेन्ट सम्बन्धी जानकारीहरू जस्तै कि अब वारेन्टीको पोलिसी के छ, तपाईँको घरमा अब पेन्ट लगाइसकेपछि बिग्रियो भने वारेन्टी क्लेम गर्नलाई चाहिँ के के प्रोसेस छ, यसको बारेमा बुझ्नको लागि तपाईँले चाहिँ कमेन्टमा पार्ट 4 लेख्न सक्नुहुन्छ।